अभिनयबाट टाढा रहेका अभिनेत्रीहरू यस वर्ष पुनः चलचित्र र टेली श्रृङ्खला मार्फत पर्दामा फर्किएका छन्। कुनै समय चलचित्रमा धेरै देखिने अभिनेत्रीहरू पूजा चन्द, विपना थापा, रेजिना उप्रेती लगायतले एक दशकपछि यस वर्ष अभिनय मार्फत दर्शकसँग साक्षात्कार गरेका छन्। चलचित्रको प्रस्तुतिकरण र कथ्य शैलीमा आएको परिवर्तनसँगै उनीहरू पर्दाबाट हराए तापनि चलचित्रमा पुनरागमन गर्न सफल भएका छन्। एक दशक अगाडि वरदान नामक चलचित्रमा देखिएकी अभिनेत्री रेजिना उप्रेतीले गत साउनमा प्रदर्शन भएको मोदीबेनी चलचित्रमा अभिनय गरिन्। विशेषतः डिजिटल प्रविधिमा चलचित्र बन्ने क्रम बढेपछि उनी चलचित्रबाट टाढा भएकी थिइन्। उनको आगमनसँगै सुरु भएको पुराना अभिनेत्रीहरूको चलचित्रमा पुनरागमनले निरन्तरता पाइरहेको छ। गत कार्तिक 30 गतेदेखि प्रदर्शन भएको चलचित्र रसोदीर्घ मार्फत अभिनेत्री विपना थापा ठूलो पर्दामा फर्किन्। केही समय अगाडिको योजना भए तापनि अवस्था अनुकूल भएपछि चलचित्रमा काम गर्ने हौसला प्राप्त भएको बताइन्। पारिवारिक कारणले गर्दा लामो समय यस क्षेत्रबाट टाढा भएँ, अहिले काममा फर्किएकी छु। यसपटक काम गर्दा पहिलो चलचित्र झैँ अनुभव गरेँ। छायाङ्कन अनुभवलाई शब्दमा व्यक्त गर्न सक्दिनँ, अभिनेत्री थापाले भनिन्। कुनै समय हामी अभिनेत्रीको भूमिकामा देखिएका थियौँ, अहिले सहायक भूमिकामा देखिने गरेका छौँ। पात्र जस्तो भए पनि त्यसको प्रभाव समग्र कथामा देखिनुपर्छ। अब मैले अभिनयलाई निरन्तरता दिने सोचअनुसार काम गरिरहेको छु। त्यस्तै गत मङ्सिर 7 गतेदेखि प्रदर्शनमा रहेको चलचित्र तेल भिसा मार्फत अभिनयमा पुनरागमन गरेकी अभिनेत्री पूजा चन्दले राम्रो चर्चा बटुलिरहेकी छिन्। अभिनेता विपिन कार्कीको श्रीमतीको भूमिकालाई उनले न्याय गरेको प्रतिक्रिया दर्शक र चलचित्रकर्मीले दिएका छन्। यसले गर्दा आगामी चलचित्रमा पनि उनको भूमिका देख्न सकिने अनुमान लगाइएको छ। यही चलचित्र मार्फत अभिनेत्री रिचा घिमिरेले पनि अभिनयसँगै निर्माणमा फर्किएकी छन्। विविध कारण चलचित्र कर्मकै कारण विदेश गइयो, त्यसको जीवनशैली र रहनसहनले गर्दा फर्किन समय लागेको हो, तर पुनः फिल्म कर्ममै फर्किएकी छु, यसलाई अब निरन्तरता दिनेछु, अभिनेत्री घिमिरेले भनिन्। अभिनेत्री घिमिरे झैँ पछिल्लो समय अमेरिकामा बसोबास गरिरहेकी अभिनेत्री अरुणिमा लम्साल घर बट इन अमेरिका नामक वेब श्रृङ्खला मार्फत अभिनयमा कमब्याक गर्दैछिन्।